बिहा केसै लाउँछु भनेको। हजुर।
चप्पल सप्पल लगाएर पुऱ्याउँ न माथि इलाका। म दसैँ दसैँ लगाएर होइन। ल ल ल, सक्यो सक्यो।
भाइ, हात लगाउन यहाँनिर मिडियाको अगाडि चाहिँ हात जति नै गल्ती भए पनि तपाईँहरूले उहाँले हात लगाउन मिल्छ बरु।
के गर्नु?
यहाँ हेर्नु भाइ, उहाँले जति कुट्दा पनि मिल्छ कि, तर तपाईँहरूले हात लगाउन मिल्दैन नि फेरि त्यसरी।
समस्या परेको हामी को हो भन्नु त? समस्या परेको
म होइन, तपाईँहरूको सामने म तपाईँहरूको हातमा म दिन्छु।
केटी त लिनु पर्यो होला नि त।
तपाईँहरूसँग म माफ माग्छु समाजको।
दिलाउनु पहिले बाउ विवाहमा जेल जानुभन्दा पहिले त 3 वर्षको त कागज अनुसारको पैसा दिलाउनु, यहाँ जहाँदेखि दिलाउनु पर्यो। तपाईँले काम गरेको
पैसा, पैसामा कुरा अडियो ल।
जेल जानु, बाउ विवाहमा जेल जानुभन्दा पहिले तपाईँले त पैसा खारेज गर्नु, यहाँनिर ल्याउनु, यहाँ पैसा दाखिल गर्नु।
त्यही त दिनुपर्छ तपाईँहरूको उसलाई ऊ गर्न हुन्जेल दिनैपर्छ होइन। अहिले पनि तपाईँहरूको समाजको अगाडि मैले दिएर गरेँ भने त तपाईँहरूको चित्त बुझ्छ। हजुर, म मेरो पनि टाइम हुनु पऱ्यो नि, मेरो पनि सङ्कलन गर्ने अहिले त त्यहाँ
हामी समाजलाई थाङ्नामा सुकाउनु भयो समाजलाई, त्यत्रो समाजले
दिनुभयो, तर अहिले मलाई 15 दिनसम्म टाइम दिनुहुन्छ।
कुन हिसाबले
अहिले त मिडियामा आएको छ, पनि मलाई पक्राएर ल्याउनु
तपाईँहरूको अब कान्छी बुढीले के भन्छ? तपाईँको कान्छी बुढीलाई सोध्नुभयो अहिले होइन, उसले के भन्यो? अब तपाईँले यहाँ सुन्नु है, तपाईँले जुन 3 वर्ष दिन्छु भन्नुभएको छ नि महिनाको 10,000को, त्यो पैसा तपाईँले हिसाब गरेर दिनु पर्यो। सुन्नुभयो? त्यो 3 वर्ष दिन्छु भनेको ब्याज चाहिएन, यत्रो वर्ष उहाँले दुःख गरेर खानुभयो।
कति हुँदा छ 10,000को?
3,60,000 हुन्छ त्यो पैसा। यहाँ सुन्नु, मैले भनेको कुरा सुन्नु, त्यो पैसा तपाईँले उहाँलाई दिनु पर्यो। त्यसपछि त्यो त कागज हो, त्यो त तपाईँले गर्नै पर्छ जुनसुकै हालतमा नि। यहाँको जे जति जग्गा छ तपाईँले उहाँलाई दिनु पर्यो, नानी र उहाँको नाममा हुने गरेर। त्यसपछि उहाँको नानीलाई 12 क्लाससम्म पढाउने खर्च तपाईँले हेर्नु पर्यो। त्यसपछि उहाँलाई लाइखुवाइको व्यवस्था तपाईँले गर्नु पर्यो। यदि गर्नुहुन्छ भने ठिकै छ, हामी कानुनी प्रोसेसमा जाँदैनौँ। तपाईँको इच्छा तपाईँको गरी खानु, उहाँ म मेरो गरी खान्छु, ऊ जहाँसुकै जाओस् भन्नुहुन्छ भने ठिकै छ। होइन नभए हामी मिल्छौँ उयो गर्छौँ भने तपाईँहरूको अर्कै तरिका जान्छ। तपाईँहरू के गर्नुहुन्छ, तपाईँहरू एकछिन सल्लाह गर्नु बरु होइन, टाइम दिउँ एकछिन। तपाईँले के गर्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ, तपाईँको विचार के छ, तपाईँको विचार के छ, त्यो गर्नु। त्यसपछि हामी गर्ने डिसिजन हामी गर्छौँ।
कुटाकुट गर्ने चाहिँ यहाँ ठाउँ पाइँदैन, कुटपिट गर्नु चाहिँ होइन,
गर्नु पाइँदैन, उम्किनु पाइँदैन। तपाईँहरू 5 मिनट बसेर तपाईँको विचार के छ, ठिक छ आइज मिलेर बसौँ गरेर खाऊँ भन्नुहुन्छ कि होइन, यो जहाँसुकै जाओस् यसले पहिले पनि मलाई दुःख दियो अहिले पनि मलाई दुःखै दिन्छ भन्ने विचार छ कि, दुईजनाको स्पष्ट एउटा एउटा कुरा गर्नुहोस्, त्यसपछि अरू कुरा हामी गरौँ।
दुईजनालाई भित्र बसेर सल्लाह गर्नु नि त दुईजना।
कुटाकुट गर्नु पाइँदैन।
दुईजनाले सल्लाह
तपाईँले अहिले यहाँनिर एकछिन उहाँलाई फकाएर
के गर्नुहुन्छ होइन, उसले जे भन्छ म त्यही गरिदिन्छु। अघि पनि
पैसा छ तपाईँको? पैसा
मसँग पैसा छैन, मेरो जति छ यही सम्पत्ति हो। अब उसले जे गर्छ त्यही गर्नु, म गरिदिन्छु।
अनि पैसा बिना नि मान्दैन त हो?
अब पैसा त छैन सर मसँग पैसा
पैसा छैन त यता आउनु त पैसा छैन अरे। त्यो घर चाहिँ सबै तपाईँको नाममा पारिदिन्छ।
हुन्छ सर, यसलाई म बाउबिमै लान्छु माथि नै। अब कानुनले जे गर्नुहुन्छ त्यही गर्ने म माथि नै लाने म सर, अब माथि नै लाने म यसलाई। म यहाँ मिल्दिनँ, म मिल्दिनँ यहाँ, म मिल्दिनँ सर यहाँनिर। अब म जब मलाई उसले
होइन कि तिमीले चाहेको कुरा माग्नु पर्छ, तिमीले बाउबिहामा हाल्यौ भने सकेको आफै जान्छ, तिम्रो सबै सकियो।
एउटा कुरा के हो त भन्दाखेरि जस्तो पीडकले चाहिँ मसँग केही पनि पैसा छैन, म यो जग्गा दिन्छु, योदेखि बाहेक मसँग केही पैसा छैन भन्ने खालको कुरा आयो। र यतापट्टि पीडित बहिनीले चाहिँ मलाई चाहिँ यो जग्गा प्लस क्षतिपूर्ति स्वरूप मैले चाहिँ नि 7 महिनासम्म 10 महिनामा चाहिँ बच्चा जन्मिन्छ, 7 महिनासम्म पेटमा बोकेँ, त्यतिखेरसम्म कति दुःख कष्ट 3 वर्ष खोजिराख्नु भएको छ सबै गरी 3 महिनादेखि त्यसबाट 3 महिनासम्म राखेर वचन त्यो पुरा गर्नुपर्छ र यो जग्गा दिनुपर्छ भन्ने उहाँको कुरा हो। भयो कम्तीमा चाहिँ 3 वर्षको चाहिँ मैले जिएको हिसाब किताब र यो जग्गा दिनुपर्छ भन्नुभएको छ। त्यसो गर्दा करिब करिब बाउबिहामा नजाने र देखियो आफू गरी खाने, त तेरो गरी खा म मेरो गरी खान्छु भन्ने खालको कुरा देखियो। त्यति दिन सक्नुभयो भने, यदि त्यति दिन सक्नुहुन्न भनेदेखि उहाँ बाउबिहामा जानुहुने भयो। फाइनल कुरा भनेको यही बुझ्यो।
अब के भन्नु र मैले त अब राम्ररी मिलिजुली खाइदिएदेखि हुने थियो।
अब उनले पनि दुःख पाइरहेछ, दुःख अब अनुहार दुःख उसले पनि पाइराखेको छ। अब ऊ विदेश गएको हो कि न कहाँ गएर जन्मन गरेर खाएको हो कि त्यो कुरा हामीलाई थाहा छैन।
तपाईँले भने जस्तो त्यो बिहे गरेको छ कान्छी।
अनि त अब कान्छी बिहे गरेको चाहिँ भन्ने घाने गुने सुन्ने अब थियो थिएन, अब यो कुरो हामीलाई थाहा भएन।
अहिले त सुन्नु भएन?
अब गर्छु नि।
सुन्नु भएन? कल गरेँ नि त मैले।
अब हामीले त के भन्नु र, राम्रो मिलिजुली खाइदिएदेखि मेरो भतिजो पनि ज्वाइँ पनि अब छोरीहरू जति सबै ओसारिसकेको छ।
तपाईँको
अनिखेरि
अब
अझै अरू पनि सबै तयार पार यहाँ, अरू पनि ओसार्न आउँछ,
भतिजो पनि
अझै ओसार्ला नि फेरि।
अरू पनि तयार पार है तिम्रो छोरीहरू।
अब बेदर्दा के अरे जेल लगाइदिन्छु भन्छ त।
अब जेल लाउन नलाउन त अब के भन्नु नानी, हामीहरूले उनीहरू दुईजना भेट भएर बोल्दैछन् त होइन। उनीहरू
बोलिसकेको कुराको चाहिँ पहिला जिम्मेवारी पुरा गर्नु पर्यो, अनि न बाँकी कुराको विश्वास हुन्छ ऊमाथि। नभए कुन आधारले विश्वास गर्ने? मान्छेको अनुहार हेरेर बोलेकै भरमा त विश्वास भएन नि त यो 3 वर्षसम्म। खोइ त
3 लाख पैसा एकमुष्ट 3 लाख
भने बमोजिम चाहिँ मलाई त्यसको चाहिँ पुरै नै हुनुपर्छ, पुरा नभए
त्यो अवस्थामा सम्झौता गरेको 3 लाखले नानी यत्रो हुर्केर बढेर हुन्छ र अहिले तपाईँले एकमुष्ट दिँदा हुन्छ?
अब 3,60,000को कुरा आयो होइन, तपाईँसँग अहिले कति छ अरे?
म अहिले 1 लाख।
1 लाख?
1 लाख दिने, उहाँ 2,60,000 चाहिँ माफी मिलाएर
त्यसरी हुँदैन, कागज बनाउनु पर्छ यहाँ वडा कार्यालयबाट।
कागज त
तर पहिले दिने
यति यति समयमा यति यति गरेर दिन्छु भनेर दुई तिनचोटिमा दिन सक्नुहुन्छ। अब किनभने तपाईँलाई पनि किन धेरै प्रेसर दिने, अहिले छैन होला, 3 वर्ष कमाउनु भयो, 4 वर्ष कमाउनु भयो, त्यति पैसा त तपाईँले आफ्नो नानी श्रीमतीको लागि निकाल्नु पर्ने हो। तर ठिकै छ, म छैन, म हालत त्यस्तो छैन भन्नुहुन्छ भने पनि 2 किस्ता 3 किस्ताभित्र म यो पैसा भुक्तानी गरिसक्छु, त्यसपछि मैले गर्ने उसलाई स्वास्थ्य शिक्षाको म ग्यारेन्टी लिन्छु गर्नुपर्छ।
हो, त्यो चाहिँ ठिक छ उहाँले भन्नु, यो चाहिँ उसले लिनुपर्ने कुरो हो।
यो चाहिँ उहाँले ग्यारेन्टी लिनुपर्छ।
अब त्यति गरेपछि आमाको चाहिँ
आमाको चाहिँ के? आमाको चाहिँ ग्यारेन्टी लिनुहुन्न?
होइन, त्यस उसको चाहिँ के छ भन्ने
उसलाई पनि त खानु पर्यो, लाउनु पर्यो, ठिक छ, उसले गर्न सक्ने उसले गर्छ, हेर्नु परेन तपाईँले।
त्यो त त्यही त मैले नबुझेको कुरो सोध्नु।
एउटा कुरा जग्गाको कुरा छ, जे जति जग्गा छ त्यो जग्गा भएको जग्गाको 3 भाग हामीले अघि कुरा गरेका छौँ। जेठीपट्टि एउटा छोरो भएको हुनाले त्यो छोरोको मान्यता राखिन्छ, अब उहाँ पछाडि कान्छीपट्टिको मान्यता राखिँदैन र एउटा उहाँ बच्चा र उहाँ गएर 3 भाग जग्गा लाउने कुरा एउटा छ शर्त है। अर्को दोस्रो कुरा भनेको तपाईँले 3 वर्ष अगाडि मासिक 10,000का दरले दिन्छु भनेको कुरा त्यो फुलफिल गर्नुपर्छ। त्यसमा किन्तु परन्तु त्यो के अरे आम माफी यो दिने ठाउँ होइन, आम माफी दिने ठाउँ होइन, त्यो शर्त अनुसार तपाईँ जानुपर्छ।
किस्तामा दिनु।
सुन्नुहोस्, त्यसको एउटा प्रक्रियामा जाउँला त आफ्नो ठाउँमा छ। तेस्रो कुरा भनेको तपाईँले शिक्षामा जिम्मेवारी लिनुपर्छ। त्यसको भनेको मासिक यति भन्ने हुन्छ, एउटा एमाउन्ट तोकिन्छ र त्यो एमाउन्ट भनेको वार्षिक रूपमा फेरि यति प्रतिशत प्लस भएर जाने भन्ने हुन्छ। किनभने आजभन्दा 5 वर्ष पछाडिको शिक्षा त आजको एमाउन्टले भ्याउँदैन नि त, त्यसमा प्रतिशत थपेर जाइन्छ। एउटा चाहिँ सबै क्यालकुलेसनमा कति प्रतिशत थप्दाखेरि त्यो फुलफिल हुन्छ त्यो गरिन्छ। अर्को भरण पोषणमा तपाईँले एउटा एमाउन्ट तपाईँलाई तोकिन्छ है, यो समाजले तोक्छ, त्यो एमाउन्ट पनि वार्षिक रूपमा यति प्रतिशत बढ्ने भनेर तोकिन्छ। स्वास्थ्यको सवालमा प्रतिशत तोकिँदैन, बिरामी हुन तपाईँले उपचार गर्ने कुरा है, किनभने त्यहाँ हुँदैन, त्यहाँ यति एमाउन्टले भ्याउने भन्ने हुँदैन। बिरामी भएपछि कहिले बिरामी नहोला, भएका दिन 50,000 लाग्ला होइन, अनि त्यो तोकेर हुँदैन।
धेरै पनि लाग्ला।
पाँचवटा विषयमा तपाईँले सम्झौता गर्नु।
अब त्यो एकपक्षीय माग हो, त्यो एउटा माग जायज हो।
अनि तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ के भन्नुहुन्छ?
अब म अझै सोध्छु उहाँलाई है, अब तपाईँ शर्तमा के तपाईँले सुनिराख्नुभयो, कुरा बुझ्नुभयो, तयार हुनुहुन्छ उहाँले भनेको शर्तमा?
मैले एउटा शर्त चाहिँ बुझ्नु सकेन, नबुझेको म सोध्नु। यो मैले मासिक 10,000 भन्नुभयो त्यो ठिक छ, अनि फेरि खाइ खर्चमा पनि अर्को बढाउनु खोज्ने।
यो 10,000मा जोडेर अर्को बढाउन खोजेको होइन, आजसम्मको मासिक 10,000 का दिन्छु भनेको चाहिँ हिसाब 2,60,000 हो। अब तपाईँले 3 वर्ष अगाडि 10,000 महिनाको दिन्छु भनेको नि, 3 वर्ष पछाडि पनि त्यही 10,000ले भरण पोषण हुन्छ भन्ने छैन। अब 12,000 15,000 पुग्न सक्छ, अब
झन् धेर लागिहाल्छ नि, झन् धेर लाग्छ, झन् धेर लाग्ने।
बुझ्नुभयो? अनि त्यसमा पनि वार्षिक यति प्रतिशत प्लस भएर आउँछ भनेर वार्षिक रूपमै प्लस भएर आउने अर्को शर्त हुन्छ।
किनभने आजको 10,000ले अर्को 5 वर्ष पछाडि भ्याउँदैन, आजको 5,000ले अबको 5 वर्ष पछाडि भ्याउँदैन। त्यसलाई प्रतिशतको हिसाबले प्लस गरेर वार्षिक रूपमा यति प्रतिशत बढ्ने भन्ने हुन्छ। जसरी कर्मचारीहरूको तलब कहिलेकाहीँ प्रतिशतमा बढ्छ नि, हो त्यो प्रतिशतमा बढाएर
अब भनेपछि तपाईँको मैले मानिदिउँ एक्जाम्पल 10,000 महिनाको खाइ खर्च दिनुभयो, त्यस पछाडि शिक्षा गर्नुभयो, त्यति होइन?
स्वास्थ्य, शिक्षा, भरण पोषण, स्वास्थ्य ओपन, अहिलेसम्मको हिसाब र अब जमिनको 5वटा विषय।
कान्छे भाइले नि के भनेर बुझ्नु पर्यो भने मेरो कान्छी श्रीमती छैन, श्रीमती यही हो, मैले खाना लाउन दिनुपर्छ, बच्चालाई पालन पोषण गर्नुपर्छ, कान्छी श्रीमतीकोसँग जान्दैन। यदि समाजले र तिम्रो जेठी श्रीमतीले कान्छी श्रीमती जान्यो भने तिमीलाई भर्खरै बहुविवाह केस लाग्छ र कानुनी प्रोसेसमा जान्छ। मेरो भनेको श्रीमती यही हो, बच्चा यही हो र मैले अंश दिएर डिभोर्स हुँदैन, बच्चा के अरे त्यो शर्तको रकम दिने, शर्तको रकम दिने, अंश पनि दिने र पालन पोषण पनि गर्नुपर्छ मेरो श्रीमतीलाई। जेठी हिँडी गई कान्छी ल्याएको छैन भन्ने सम्झिनु पर्यो। समाजले त्यही ठानेर यो हिसाब गर्दैछ, त्यही सम्झेर हिसाब गर्दैछ। तपाईँको कान्छी पनि जान्दैन, जेठी पनि जान्दैन, सिर्फ एउटी श्रीमती र दुईवटा बच्चा जान्यो। बच्चा तर देख्दा हामीले एउटा देख्छौँ, तर तपाईँको दुईवटा बच्चा छ, एउटी श्रीमती छ। यिनीहरूलाई कसरी व्यवस्थापन पर्छ मैले गर्नुपर्छ भनेर बुझ्नु पर्यो। त्यो सोच्नु पर्यो। कान्छी बुढी पनि छ, कान्छी बुढीलाई चाहिन्छ भन्नु भने तपाईँ अहिले भर्खरै चाहिँ कानुनी उसमा बन्धन गर्नु
के भन्नुहुन्छ अब तपाईँको भन्नु त?
मैले देख्दा यो भाइ अन्कनी हो होइन, के गरौँ के गरौँ कसो गरौँ भयो, चारैतिर क्यामेरा चारैतिर प्रश्नै प्रश्न, उसको दिमागले काम गरेन।
अब वडा अध्यक्षजीले सबै कुराहरू भन्नुहुन्छ है।
मैले बुझ्दाखेरि नि एउटा मानव हो पनि गल्ती गरेछ। यो 1 लाख रुपियाँ पैसा तपाईँ अहिले दिने, बाँकी अरू चाहिँ तपाईँको माग अनुसार माघ मिना भन्नु उहाँले नदिने होइन, माघ मिना नदिने चाहिन्छ नि तपाईँलाई यति पैसा?
मलाई चाहिन्छ।
अब चाहिन्छ भने तपाईँसँग अहिले कति 1 लाख छ, अरू बाँकी पैसा तपाईँ कति महिना कति समय माग्नुहुन्छ? यो पनि एउटा कुरा आउँछ थोरै होइन, समय
ल समय त चाहियो नि। अहिले
फेरि आजको हिसाब अनुसारको, आजको डेटको हिसाब अनुसारको 3,60,000 है।
ल
होइन, भोलिदेखि चाहिँ आजको कागजले अर्को एमाउन्ट पछ्याउँछ फेरि।
पहिलाको पैसा फुल चाहियो,
पुरै चाहिन्छ। पहिले भने बमोजिम
माग्न चाहिँ पुरा माग्दैछन्। मैले तपाईँकै पक्ष भन्नु तपाईँको सहज गराइदिँदैछु। तपाईँसँग अहिले 1 लाख रुपियाँ छ, बाँकी पैसा चाहिँ कति समय माग्नुहुन्छ त पुरा गर्नलाई? टाइम मागिदिँदैछु।
मलाई दिन्छु भनेर मात्रै हुँदैन, मलाई पुरै चाहिन्छ।
म त अब उहाँहरूको रोगरमा उहाँहरूलाई दिने हो क्या मैले, होइन उहाँ अध्यक्षज्यूलाई जसलाई गर्ने मैले उहाँहरूलाई दिन्छु अनि उहाँले दिनुहुन्छ।
ठिकै छ, तपाईँले अगाडि राखेरै दिनु होला, अगाडि राखेरै दिनु होला, त्यो फरक परेन।
भोलि
उसलाई मात्रै दिएँ भनेर तपाईँलाई पनि झन् प्रुफ हुन्छ, त्यो राखेरै दिनु होला।
दिएन भन्यो
कहिले
7 दिनमा हुँदैन किनकि मसँग पनि नहुने कुरो गर्नु हुँदैन।
कति त कति
एक महिना?
मलाई 1 महिना चाहिन्छ।
एक महिना
होइन, अझै सोच्नुहोस्, अझै सोच्नुहोस्। तपाईँलाई कम भयो कि धेरै भयो कि समय?
गर्नुपर्छ अरे बोलेपछि।
बोलेको कुरा गर्नुपर्छ। 1.5 महिना।
एक महिना अगाडि दिन्छु भने 2 महिनाको मात्र, तर बोलेको पक्का गर्नु।
अहिले जस्तो बोलेको जस्ता तस्तै रहिरहन्छ।
6 महिना पनि हुनसक्छ।
अहिले तपाईँको
पहिला यहाँ बोल्नु पर्थ्यो, त्यो मुखले बोलेर मात्रै भोलिपल्ट पक्रेर ल्यायो भने चाहिँ एकतालमा माथि नै जान्छ, जेलतिरै जान्छ। यो हुँदैन नि, यो कारण सोचेर बोल्नु।
दुईचोटि राख्नु तपाईँलाई गाह्रो
3 महिनाको सम्ममा गर्न सक्नुहुन्छ? 3 महिनाभन्दा हुँदैन। म्याक्सिमम 3 महिनाभन्दा माथि चाहिँ नलाग्नु। 3 महिना।
शिक्षा है, त्यो एमाउन्ट पनि उसले हरेक महिना तिर्दै जानु।
मैले पनि कमाउनु पर्यो, गरिखाने मान्छे हो, मेरो कुनै सरकारी
होइन, तपाईँले हिजो जुन शर्तमा बस्नुभएको थियो क्लियर गर्नु भएन, अब फेरि पनि कुन आधारले फेरि हामी मान्ने त?
दिदी
क्लियरै हो।
6 महिनामा अब अरू बाँकी पैसा दिन्छु
बाँकी पैसा म दिन्छु भन्नुभयो।
6 महिना त त्यो भन्ने भनाइ मात्रै हो, पुरा हुँदैन यो, पुरा नै हुँदै हुँदैन।
भनाइ मात्रै हो,
दिन्छु भन्ने मात्रै हो, पुरा हुँदै मलाई भने बमोजिम पुरै हुनुपर्छ।
एक महिना भन्नुभयो त? एक महिना होइन, 2 महिना होइन, 3 महिना गर्नुहुन्छ।
3 महिना गर्नु न दाजुको रोबरमा। दाजुको रोबरमा 3 महिना गरौँ।
कसको नेतृत्वबाट दिने यो चाहिँ कुरो दिने जिम्मेवारी हुनु पर्यो।
तपाईँहरूले जे गर्नु सक्नुहुन्छ मलाई तपाईँले गर्नु, तपाईँले
तपाईँले नबोल्नु है अब ल, तपाईँ नबोल्नु है, नबोल्नु है ल। अब यो विषयमा कसरी गर्दा हुन्छ?
डिसिजन लिनुपर्ने भयो।
किनभने अब वडा अध्यक्ष भइसके पछाडि यो वडामा भएको घटना हो होइन, यसलाई कसरी हेर्नु भएको छ? कसरी
गलत त अब पत्ता लागिसक्यो नि त।
अब यो विषयलाई उहाँको मैले देख्दाखेरि अहिलेको अवस्था 1 लाख छ, अरू चाहिँ कति भन्नुभयो तपाईँले? 6 महिना।
6 महिना
6 महिना लामो समय भयो। लामो समय हुनाले तपाईँले त्यसको हाफ पर्सेन्ट 3 महिनाभित्रमा बाँकी रकम पुरा गरिदिनु र यसको रोबर कस्तो को त एउटा ग्यारेन्टी चाहियो यो समाजलाई, तपाईँले नतिरे एउटा व्यक्ति चाहियो रोबर, त्यो आधारमा हो भने यो मिलापत्र गरेर जानु र बाँकी रकम आउँदो दिनलाई फेरि यसो गर न, मेरो सल्लाह सुझाव मान्ने हो भने अहिले 1 लाख दिएर जानु। तपाईँले भोलि मन जित्न सक्नुभयो, यो बहिनीलाई यहीँनिर आएर आफ्नो श्रीमती सोचेर चाहिँ माया गरेर चाहिँ यो परिवारलाई चाहिँ सम्हाल्नुभयो भने त 2 लाख पनि तपाईँको हो,
दिनु पर्दैन त्यो सायद।
त्यो पनि कायम आफ्नै हो,
आफ्नै हो।
तपाईँको श्रीमतीलाई बुझाएर घरमा आएर
तपाईँको श्रीमतीलाई
महिनाको 2000 दिँदै गर्दा हुन्छ
त तपाईँको भइहाल्छ। तर यसरी तपाईँ भागेको भागे गर्नु भने चाहिँ तपाईँको एउटा अहिले चाहिँ हामीलाई विश्वासको लागि रोबर चाहियो। बाँकी 2 लाख रुपियाँ, 2,20,000 होइन, 2,60,000को लागि बाँकी रकम एउटा रोबरमा राखेर यही मिलापत्र गरिदिनुहोस्, यही सम्झिनुहोस् तपाईँ।
एउटा सम्झिँदै गर्दा हुन्छ।
बाँकी अब त्यसो गर्दा मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ? एउटा कोही रोबर बस्छ, अहिले तपाईँ 1 लाख रुपियाँ लिँदै गर्ने, अनि उहाँले 2,60,000 रुपियाँ बाँकी 3 महिनाको लागि उहाँको कुनै दाइ हुनुहुन्छ होला, काका हुनुहुन्छ होला, कोही आफन्त हुनुहुन्छ होला, उहाँको कागजमा वडाको रोबरमा बन्छ, उहाँहरूको नागरिकता नम्बर सहित राखेर हामी कागज बनाउँछौँ। त्यो एउटा नामको आधारमा मात्रै बनाउँदैनौँ हामी, त्यो नागरिकताको आधारमा रोबरमा बस्ने मान्छेलाई पनि जहाँ गए पनि हामी टेलिफोन नम्बर सहित घर वतन सबै ठेगाना सहितको एउटा कागज बनाउँछौँ। त्यो कारणले मिल्ने हो भने यो वडाले गर्ने काम यति नै हो। बाँकी मिल्नुहुन्न भने प्रक्रिया अनुसार अगाडि बढ्छ, कानुन अनुसार अगाडि बढ्छ। मन्जुर छ कि छैन दुवैमा मेरो भनाइ यति, गर्ने काम यति नै हो।
अब के भन्नुहुन्छ तपाईँहरू? अध्यक्षको कुरा कस्तो लाग्यो?
अब सरको कुरा पनि ठिकै हुन चाहिँ अब, तर उसले दिन्छु भनेर अब भोलिको दिनमा दिएन भने त हुँदैन, मलाई त्यो त चाहिन्छ।
उहाँको रोबरमा राख्ने
त्यहाँनिर नागरिकताको नाम सहित
दिएन भने रोबरमा जस्तै उसले मात्रै दिन्छु मात्रै भनेर हुँदैन, उसको ग्यारेन्टी मान्छे चाहियो, उसको आफन्त काका को हुन्छ नि, आफन्त दाजु भाइ मामा भतिज को को हुनुहुन्छ, उहाँको रोबरमा दिदीबहिनीमा उहाँहरूको नागरिकता नम्बर, टेलिफोन नम्बर सबै एट्याच गरेर हामी राख्छौँ।
अन्त म त्यही भन्दैछु,
समय र समय सीमामा बुझाउनु भएन उहाँले भने उहाँलाई होइन, उहाँ ग्यारेन्टी बस्नेलाई पक्राउँछौँ हामी। त्यसो गर्दा मान्नुहुन्छ? कुनै न कुनै त एउटा उपाय निकाल्नु पर्यो नि।
त्यो त मान्नु पर्यो, त्यसो भने त
अहिले
कानुनले बाँधियो क्या त्यसो।
कानुनमा बाँध्नु मान्नुपर्ने हुन्छ।
किनभने उहाँसँग पनि अहिले तत्कालमा हुनसक्छ, अब उहाँले भएको पैसामा
पैसा जस्तो कुरामा भन्ने बित्तिकै हुँदैन।
बाँकी पैसा उहाँले त्यसरी भुक्तानी गर्नु दिने पनि मान्नुपर्छ होइन।
बहिनी, वडा अध्यक्षज्यूले भन्नुभएको कुरा तपाईँलाई के लागिरहेको छ? अनि हामी उहाँसित सोध्छौँ, भन्नुहोस्। 3 महिनापछि 2,60,000, अहिले 1 लाख दिने होइन, अनि 3,60,000 चाहिँ अब उहाँले
उहाँको रोबरमा मान्छे राखेर
हुन्छ, त्यसै गर्दा पनि, तर मलाई हुन चाहिँ पुरै हुनुपर्छ, नभए चाहिँ हुँदैन मलाई।
यो कुरामा सहमत हुन्छ तपाईँको?
के छ तपाईँको?
को राख्नुहुन्छ रोबरमा एकजना?
3 महिनामा त हुँदैन सर। किन म पनि होइन, मैले
यसो गर्नुहोस् न, 3 महिनाभित्रमा 1 लाख दिनुहोस्, त्यसपछिको 5 महिनाभित्रमा अरू चुक्ता गरिदिनुहोस्।
ल हुन्छ।
त्यो कुरा तपाईँले
अहिले एक महिना, 3 महिनामा फेरि एक लाख।
त्यो गर्नु सक्नुहुन्छ नि?
3 महिनाभित्रको कुरा आयो,
1 लाख कहिले बुझाउनुहुन्छ? 1 लाख कहिले बुझाउनुहुन्छ? बाँकी 1 लाख तपाईँले ठिक छ 3 महिनाभित्रमा दिनुहोस्, त्यसपछि बाँकी रहेको 1,60,000 चाहिँ 5 महिनाभित्रमा जिम्मा लिनुहोस्।
कति हिसाब गर्नुभयो तपाईँ
भन्नाले?
पहिला
3,60,000
60,000 हुन्छ, 3,60,000, 2,60,000 हुन्छ अहिले 1 लाख।
यसो गर न भाइ, नडराई बोल, तिमीलाई मनमा लागेको कुरा म कति महिनामा पैसा जम्मा गर्न सक्छु?
त्यही त मैले पनि किनकि सर मैले पनि काम गर्ने मान्छे हो, म पनि काम गर्ने मान्छे, मैले मेरो पनि जागिर छैन सरकारी जागिर, मैले पनि काम गरेर भोलि म पनि बिराम भयो भने उसलाई नदिन सक्दा मैले के गर्नु? म पनि बिराम हुन्छु नि सर।
त्यही कुरा त
त्यस्तो हुने भने त मलाई पहिलेदेखि नै भनेको बमोजिमले त महिना महिना त्यो भनेको त दिन सकिन्थ्यो नि त। अहिले म त्यसो गर्ने भन्ने नै किन? म पनि त्यति 3 वर्षभित्रमा दुखेँ होला, के खान मन लाग्यो होला, कस्तो खान मन लाग्यो होला, लाउन मन लाग्यो होला, नानी भएको छ नानीलाई लाउनु पर्यो, दुख बिराम भयो दबाई पानी गर्नु पर्यो।
जस्तै 3 महिनामा तपाईँले 1 लाख रुपियाँ दिनु भनेको ठिकै हो कि अहिले?
6 महिनामा त्यो एक वर्ष त्यो कुरो एउटै त भयो।
होइन नि, अब अहिले एक वर्ष गर्नु म सक्दिनँ, मसँग भएको कुरो गर्नुपर्छ। दुई किस्ता।
3 महिनामा एकचोटि दिनु, 1 लाख, होइन? अनि 5 महिनामा
ठिक छ।
6 महिनामा चाहिँ चुक्ता गर्नुहुन्छ त? ठिक छ, उहाँले 6 महिनामा
रोबरमा को राख्नुहुन्छ?
जो होइन उहाँ पनि बस्नु सक्नु पऱ्यो, जो राखेर
म सोध्छु,
तपाईँले राख्नु सक्नु पऱ्यो।
म सोध्छु पहिला।
अनिवार्य हुनुपर्छ मलाई, त्यो त नभई हुँदै हुँदैन। त्यो अहिले मलाई दिन्छु भनेर भोलि नदिई हुँदैन, मलाई चाहिन्छ चाहिन्छ।
दाजुलाई
सम्झौता अथवा यो एग्रिमेन्ट चाहिँ लगभग 3 वर्ष अगाडि म जस्तै अघिल्लो जनप्रतिनिधिसँग भएको रहेछ। सोही मुताबिक उहाँहरूको निवेदकको माग बमोजिम आज यो रकम उहाँलाई यहाँ नाम के भाइ आइतबहादुरले 40,000 बुझाउँदै हुनुहुन्छ र बाँकी उहाँले वाचन गरे जस्तै समय समयमा बुझाउनु हुनेछ। र सोही अनुसार अब तपाईँहरूले यो रकम म यहाँ बहिनीलाई, उहाँको श्रीमती यहाँ बहिनीलाई म बुझाउँदैछु। ल लिनुहोस्।
ल लिनुहोस्।
ल्याप्से ल्याइदिनु।
ठिकै छ। अब क्रममा उहाँ औँठा छाप।
तपाईँले जुन 10,000 रुपियाँ मासिक रूप बुझाउँछु भनेर तपाईँले कागज गर्नुभएको छ, त्यही अनुसारले आज तपाईँको एकमुष्ट 3,60,000 बढ्यो होइन? तपाईँको श्रीमतीले माग दाबी गर्यो। अब फेरि पनि तपाईँलाई मासिक 10,000को रूपले चाहिन्छ भन्नुभएको छ। तपाईँले मन्जुर हुनुहुन्छ नि? दिनुहुन्छ नि? यो तपाईँको खुसी साथ होइन यो कुरा?
मन्जुर भएरै
होइन नि? होइन भने भन्नुहोस् है त।
ल मन्जुर।
यस्तै।